संसदका दुवै सदनको बैठक बस्दै संवैधानिक परिषद सम्बन्धी विधेयक प्रस्तुत गरिने। कान्तिपुर मिडिया ग्रुपले भैरहवामा आज लुम्बिनीको सामर्थ्य कार्यक्रम गर्दै अर्थमन्त्री पौडेल मुख्य वक्ता। युक्रेनमा जारी युद्ध अन्त्यका लागि ब्ल्याक सीमा आक्रमण नगर्ने रुस र युक्रेनबीच सहमति, दुवै मुलुकलाई सहमतिमा ल्याउने अमेरिकी प्रयास तीव्र। र साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 का लागि छनौट, विश्वकप पुग्ने दोस्रो टोली बन्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको आज बस्ने बैठकबाट सो विधेयक पारित गर्ने तयारी भएको हो। बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पेश गर्ने र त्यसलाई पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। त्यसअघि व्यवस्थापन कार्यतर्फ कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानून व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक पनि टेबल गरिने संसद सचिवालयले जनाएको छ। यसैबीच माथिल्लो सदन राष्ट्रिय सभाको बैठक पनि आज बस्दैछ। राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेका लागि आह्वान गरिएको छ। राष्ट्रिय सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिने कार्यसूची रहेको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मुस्लिम आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। साथै विकास, आर्थिक मामिला तथा सुशासन समितिकी सभापति कमला पन्तले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ।
कान्तिपुर मिडिया ग्रुपको आयोजनामा रूपन्देहीको भैरहवामा आज लुम्बिनीको सामर्थ्य कार्यक्रम हुँदैछ। लुम्बिनी प्रदेशको अर्थ, सामाजिक शक्ति, सम्भावना, समस्या र त्यसको सम्बोधनबारे विमर्श गर्न लुम्बिनीको सामर्थ्य कार्यक्रम आयोजना गरिएको कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। कार्यक्रमका मुख्य वक्ताका रूपमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुनुहुन्छ। कार्यक्रममा विभिन्न चार सत्रमा सम्बन्धित क्षेत्रका विज्ञसँग बहस हुनेछ। पहिलो सत्रमा सुस्त पूर्वाधार र अस्थिर नीति, उत्पादनका चुनौती विषयमा अन्तर्क्रिया हुनेछ। दोस्रो सत्रमा उपमहानगरको उन्नति, तेस्रो सत्रमा लुम्बिनीको आह्वान, अन्तर्राष्ट्रिय उडान र चौथो सत्रमा अलमलमा अर्थनीति र राजनीति शीर्षकमा अन्तर्क्रिया हुनेछ। प्रदेशका 12वटै जिल्लाका आआफ्नै विशेषता छन्। मैदानी क्षेत्रका 6 जिल्ला कृषि, उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य र रोजगारीमा अगाडि छन् भने बाँकी जिल्ला कृषि र पर्यटनको बलियो पृष्ठभूमि बोकेका छन्। आजको कार्यक्रममा यी क्षेत्रका सम्भावना र समस्या सम्बोधनका बारे सरकारवालासँग बृहत छलफल गरिने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। कार्यक्रम बिहान 10 बजेबाट सुरु हुनेछ। लुम्बिनीको सामर्थ्य कार्यक्रम कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ।
हिमाल आरोहणको सिजन सुरु भएसँगै विदेशबाट आरोहीहरू आउने क्रम सुरु भएको छ। वसन्त ऋतुलाई हिमाल आरोहणको मुख्य सिजन मानिन्छ। Bangladesh, Brazil, Canada, Chile, Finland, चीन लगायतका मुलुकबाट हिमाल आरोहणका लागि आरोहीहरू आइरहेको पर्यटन विभागले जनाएको छ। अहिलेसम्म सबैभन्दा धेरै चीनबाट 20 जना आरोहीहरू नेपाल आएका छन्, जसमा 12 जना पुरुष र 8 जना महिला रहेका छन्। यो सिजनका लागि 58 जनालाई विभिन्न हिमाल आरोहणको अनुमति प्रदान गरिएको पर्यटन विभागका निर्देशक लीलाधर अवस्थीले जानकारी दिनुभयो। सगरमाथा आरोहणका लागि भने अहिलेसम्म कसैले अनुमति लिएका छैनन्। मे महिनाबाट सगरमाथा आरोहण सुरु हुनेछ। सगरमाथामा अहिले डोरी टाग्ने काम भइरहेको छ, तर हावा हुन्डरीका कारण डोरी टाग्ने काममा समस्या भइरहेको अवस्थीले बताउनुभयो।
3.5 महिनादेखि ठप्प भएको ताप्लेजुङको सुकेटार विमानस्थलमा आगामी शनिबारबाट नियमित उडान हुने भएको छ। नेपाल वायुसेवा निगमसँग रहेको दुईवटा जहाज ग्राउन्डेड भएपछि गत मङ्सिर 28 गतेदेखि ताप्लेजुङमा उडान अवरुद्ध भएको थियो। पुस पहिलो साता काठमाडौँबाट जहाज उडे पनि प्रतिकूल मौसमका कारण बीचबाटै फर्किएको थियो। तत्कालका लागि एउटा जहाजको मर्मत सम्पन्न भएकाले आगामी शनिबारदेखि काठमाडौँ ताप्लेजुङ काठमाडौँ उडान गर्ने तयारी भइरहेको नेपाल वायुसेवा निगम कार्यालयले जनाएको छ। तत्कालका लागि सातामा एउटा उडानको तालिका राखिएको छ। ताप्लेजुङ काठमाडौँको भाडा दर 9,270 रुपैयाँ तोकिएको छ।
सरकार विरुद्ध उत्रिएका विभिन्न असन्तुष्ट समूहले आज पनि विरोधका विभिन्न कार्यक्रम जारी राख्ने जनाएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङ हटाइएपछि सरकार विरुद्धको प्रदर्शन चर्किएको हो। घिसिङका समर्थकहरू आज पनि राजधानीमा विरोध कार्यक्रम गर्ने जनाएका छन्। एकीकृत समाजवादीको विद्यार्थी संगठन अनेरा सोब्यूले दिउँसो कार्यक्रम गर्ने जनाएको छ। अनेरा सोब्यूका अध्यक्ष महेश श्रेष्ठले सरकारको स्वेच्छाचारी विरुद्ध दबाव सृजना गर्न अन्य संघ संगठनसँग पनि छलफल भइरहेको बताउनुभयो। घिसिङलाई पदमुक्त गराएको विरोधमा सर्वसाधारण पनि स्वस्फूर्त रूपमा सडकमा निस्किएका छन्। यस्तै राजसंस्थाको माग गर्दै सडक आन्दोलनमा उत्रिएको राप्रपाले आज विराटनगरमा मोटरसाइकल र्यालीसहितको विरोध प्रदर्शन गर्ने तयारी गरेको छ। राप्रपा प्रवक्ता सगुन सुन्दर लावतीले सयौं मोटरसाइकल सहित प्रदर्शनको तयारी गरिरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा 3 वर्षदेखि जारी युद्ध अन्त्यका लागि विभिन्न चरणका सम्झौता बमोजिम दुवै मुलुकको सीमामा अवस्थित ब्ल्याक सीमा आक्रमण नगर्ने सहमति भएको छ। अमेरिकाको पहलमा सो समुद्रमा युक्रेन र रुस दुवै पक्षले आक्रमण नगर्ने सहमति भएको हो। यसअघि पनि अमेरिकाको पहलमा दुवै मुलुकको ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने सहमति भएको थियो। पछिल्लो सहमति अनुसार ब्ल्याक सीबाट कृषि उत्पादन तथा रासायनिक मल निर्यात गर्न लगाइएको अन्तर्राष्ट्रिय प्रतिबन्ध समेत खुला गर्न अमेरिका तयार भएको रोइटर्सले जनाएको छ। युक्रेनमा आक्रमण सुरु गरेसँगै रुसलाई विभिन्न क्षेत्रमा प्रतिबन्ध लगाइएको थियो।
अब खेल प्रसङ्ग। साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 का लागि छनौट भएको छ। दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा रहेको अर्जेन्टिना ब्राजिलसँगको खेल अघि नै छनौट भएको हो। आज बिहान भएको खेलमा ब्राजिललाई 4-1 गोलले हराएपछि विश्वकपमा छनौट हुने दोस्रो टोली बनेको हो। आजको जितसँगै दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा रहेको अर्जेन्टिनाले 31 अङ्क बनाएको छ। अर्जेन्टिना लियोनल मेस्सी बिना मैदानमा उत्रिएको थियो। अर्जेन्टिनाका लागि Julian Alvarez, Enzo Fernandez, Alex Mac Allister र जियोभानी सिमोनीले गोल गरे। ब्राजिलका लागि म्याथेस कुन्हाले सान्त्वना गोल फर्काए।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र कोशी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। रूपन्देहीको भैरवास्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा कोशी प्रदेशले टस जितेर ब्याटिङ गरिरहेको छ। एपीएफ कोशीलाई पराजित गर्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। 8 खेलबाट एपीएफ 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। कोशीको भने उपाधि यात्रा समाप्त भइसकेको छ। यसअघिका 8 मध्ये 7मा पराजित हुँदै 2 अङ्कका साथ कोशी प्रदेश तालिकाको पुछारमा रहेको छ। नेपाल पुलिस क्लब अपराजित रहँदै फाइनलमा प्रवेश गरिसकेको छ। पुलिस 16 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। पुलिसले लिग चरणको अन्तिम खेलमा भोलि अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आर्मी 14 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। आर्मी र एपीएफ मध्ये एक टोली फाइनलमा पुग्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।